ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आस्पातोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी जनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
ए बुढो, भोलि नै 35 दिन पुग्छ, थाहा छ कि छैन? फेरि ब्याङ्कले आएर सिल मार्छ नि घरमा, कहाँ गएर बस्ने हो?
त्यही त बुढी, मैले पनि त्यही सोचेर काम गरिरहेको। कसको सराप लागेको होला हामीलाई? ब्याङ्कले सिल मार्यो भने कहाँ गएर बस्ने भनेर सोचेको। कस्तो रहेछ त्यो भाइ बनाउँदा।
यो बाबालाई एकचोटि देखाउन पाए पनि हुन्थ्यो, के भएको रहेछ हाम्रो घरमा भनेर। के गर्नु, बुढाले विश्वासै गर्दैनन्। के बहाना पारेर जानु, एक्लै गएर भए पनि देखाउन पाए त हुन्थ्यो नि।
होइन बुढी, के सोचे कि जे पनि एउटा व्यवस्था त गरौँला नि। हुन्थ्यो, सिल मारेछ भने यत्रो गाउँमा कसै न कसैले बास त देलान् नि। बुढी साह्रै भोक लाग्यो, जान खाजा लिएर।
ए हस्, म गएर ल्याइहाल्छु है त।
ल्याइहाल। होइन, यो बुढीले आज के भएको? अघि पछि भन्दाखेरि यति सकेपछि जाउँला नि सँगै खान भने भन्थे, आज त भन्न नपाइकन दौडेर गई। के भएछ आज यसलाई?
ला, यत्रो कुद्दा कुद्दै पनि भेटिनँ, कहाँ गएको? हाम्रो व्यवस्था त हामी मिलाउला, बरु तपाईँको पो।
मेरो त केही व्यवस्था मिलिहाल्छ नि भाउजू, बरु तपाईँहरूको के गरी व्यवस्था मिलाउने होला? अब मेरै घर लैजाउँ भने पनि
कसरी जाने नानी? तपाईँलाईसम्म यहीँ बस्नु भनेर राख्यौँ हामीले।
जन्म दिएपछि कर्म दिन नै जाने छँदैछ नि भगवान्ले, मेरो केही न केही व्यवस्था भइहाल्छ नि। बरु दाइ घरमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
कहाँ घरमा बस्नुहुन्छ? ब्याङ्कले सिल मारेको होइन र नानी घरमा? त्यो दिनदेखि न राम्रोसँग खानुहुन्छ न राम्रोसँग बोल्नुहुन्छ। गाउँतिर यसो बस्ने ठाउँ पाइन्छ कि भनेर खोज्दै हिँड्नु भएको छ।
के गर्नु भाउजू, मेरो त जस्तो भए पनि घर त छ। अब दाजु भाउजूले यसरी दुःख पाएको म कसरी हेर्न सक्छु? म आजै घर जान्छु भाउजू।
ज्वाइँ त्यस्तो हुनुहुन्छ भनेर आफै भन्नुहुन्थ्यो, जाँड खाएर रातो दिन पिट्ने भनेर। यत्रो वर्षपछि फेरि जाँदाखेरि फेरि त किन आइस्यो घरमा भनेर पिट्नुभयो भने के गर्नुहुन्छ नानी तपाईँ?
बिचरा मेरो भाउजू, हेर मैले यताको कुरा उता लाउने उताको कुरा उता लाउने गरेर बेकारमा घर भाँडी कत्रो ठुलो भाग खाउँला भनेर आखिरीमा त्यही भाउजूले मलाई यत्रो धेरै माया गर्नुहुँदो रहेछ, मेरो यत्रो चिन्ता रहेछ। अब उनीहरूलाई नै घरमा कहाँ बस्ने के गर्ने भन्ने बेलामा आफ्नोभन्दा बढी मेरो चिन्ता गर्ने भनेपछि मलाई कति माया गर्नुहुँदो रहेछ त।
आमासम्मको हुन्छ भाउजू भनेको साँच्चीकै हो रहेछ, मै पो पापी रहेछु बरु।
नानी, तपाईँ त निदाउनु भएको?
भाउजू।
ल किन रोको? नरुनुहोस् भनेको, हिँड्नुहोस् जाउँ, नरुनुहोस्, हिँड्नुहोस्, ल हिँड्नुहोस् जाउँ।
कत्रो कुकुर पो त पालेको छ। यो घर हो कि भने? भाइ, तपाईँको यो घरमा एउटा कोठा छ कि भनेर आएको।
दाइ भैँचालाले भत्केर आफू त छाप्रामा बगाउनु परेको छ, कोठा छैन दाइ। जोगी घरा सन्यासी पाउनु दाइ।
एउटा मात्रै भए हुन्थ्यो।
छैन दाइ। जोगी घरा सन्यासी पाउनु।
हेर्नुहोस् न, मेरो घर बैङ्कले सिल मार्दो, तपाईँको घरमा बास पाइन्छ कि भनेर।
छैन, मलाई त पुगेको छैन।
एउटा मात्रै भए नि हुन्थ्यो हजुर।
एउटा मात्रै भए त दिनुहुन्थ्यो, त्यो पनि छैन कि, एउटा के पनि छैन, मैले पुगेको छैन।
त्यो अहिले नकुल दाइले के भन्नुभयो दाइ?
ए ब्याङ्कमा घर लिन भयो अरे, अनि बास भएन अरे, अनि बुढाबुढी छन् रे, यहाँ यसो आएर एउटा छाप्रा हाल्छु भने, अनि मैले हुन्छ भने।
ओहो केटाहरू तिमीहरू आइसक्यो हो कि चिया पनि खाइसक्यो हो?
खाएकै छैन, कहाँ खानु?
ए
त्यही त, चिया भनेको आधी घन्टा हुन लागिसक्यो। साउनी अब बेहुली सिँगारेको जतिकै ढिलो गरिराख्नु भएको छ।
साउनी यिनीहरूले कति भने चिया, मलाई पनि एक कप बढाएर ल्याउनुहोस् है चिया। होइन त्यो नकुलेको भाइ कस्तो रहेछ भने घर जग्गा जम्मै ब्याङ्कमा राखेर उहाँ सहरमा मोज गरेर पो बसेको रहेछ त।
त्यही त, टिका भैरवमा आउँदाखेरि त्यो यहाँ राणा गाउँसम्म हर हर बास्ना आउँथ्यो, भाइ मारेको रहेछ।
बिचरा त्यो कालीबुढीलाई पनि लिएर गएछन् कि कतै त्यो कान्छो छोरासँगै मिलेको छ कि क्या हो कालीबुढी?
के कुरा गरेको, आमालाई फकाएर लग्यो होला नि त्यसले।
ल ल चिया खाएर जाऊ, अर्का कुरा नगर। उनीहरू दाजुभाइ मिलेर ल्याएको त होला नि।
चिया त फर्स्ट क्लास छ।
चिया त दामी भइहाल्छ नि साउनी, दामी च्वाक छ अनि चिया मिठो हुँदैन।
होइन बुढी, कहाँ गयो यो फेरि? कति बेर गर्ने? यहाँ आइज त, यहाँ आइज। अब यति भएपछि त कसैले चिन्ला त मलाई? ल हेर त, ठिक छैन त? कसैले चिन्छ त?
चिन्दैन चिन्दैन, ठ्याक्कै जोगी जस्तै देख्दो। होइन तिमीलाई जोगी नै बनाएर खाना लेखाएको छ क्या हो?
होइन के भन्छ यो बुढी? म जोगी नबनेको भइदिए भए तेरो यो कानमा अनि तेरो यो घाँटीमा अनि यो तेरो हातमा कसरी आउँथ्यो? तेरो खपरमा त लेखेकै हो नि।
होइन बुढा, यो आइडिया चाहिँ कसले दियो त? यही बसन्तीले होइन?
हो नि मेरी प्यारी बसन्ती। ल बुढी, म गाउँ डुलेर आउँछु है।
ए बुढा यता सुन त, राम्रोसँग हिँड नि फेरि, कसैले देख्यो भने त मेरो माइतीको नि नाक जान्छ, मेरो म बसन्तीको नि नाक जान्छ नि फेरि, सुन्यौ?
ल ल, तेरो म नाक जाने नै म गर्दै गर्दिनँ नि। ल यहाँ बस्दै गर, घर हेर्दै गर, म गएर आउँछु है त।
ठिक छ।
ओहो होइन ए बुढी हेर्दा यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि क्या।
जहिले आउने टिभीमा आउने दिपा नै हो यो त।
ए हो हो, अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिलिङ्स पढालिको क्या, हो त्यही सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने।
हो त नि, तपाईँले नम्बर दिनु भएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि। कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिभीमा आइरहेको छु नि।
आमामामामामा हो र, देखाउ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाइन्छ मैले होइन। अनि त्यो डाक्टर साहबको नम्बर कति हो नानी ल भन त।
त्यही पुरानै नम्बर त हो नि, 9851095078।
स्याबास नानी स्याबास, कति ज्ञानी क्या, म त विचार पो गरेको त, मलाई नम्बर थाहा हुन्न त।
अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि।
आमामामामामा, ल ल ल, अब सिकेर तिमी पनि टिभीमा आउनुपर्छ हो कि होइन बुढी? हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो।
दाँतै फुक्लिसक्यो।
अन्त जमानादेखि त्यही सिक्या र तिम्रो जस्तो टिभीमा चाहिँ आउनु पाएनौ। अब चाहिँ हामी पनि आउँछौँ होला, लाने हो।
जाउँ न जाउँ, के भयो त नि?
ए ल ल ल जाउँ न, कहाँ आजै जाऊँ है।
ल जाउँ जाउँ हिँड्नु।
ल ल, म त बुढी छोरी फेरि तरुणतिर होइन मेरो।
अँ साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ। तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 9851095078।
बाटो त यता हो नि, कहाँ त्यता बारीतिर जान लाग्नु भएको?
ए बाटो यता पो हो?
बाटो यता हो, यता जानुहोस्, कहाँ बारी बारी जाने? ल म गएँ।
हुन्छ हुन्छ। यसले त चिनेन भने त्यो रामकलाले त कसरी चिन्ली? अब त त्यसलाई गाम्रुम गुम्रुम पार्नुपर्छ। भिक्षान्दै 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 भिक्षान्दै। सुन त बालिके, अलि यता आऊ न। होइन तिमी त साह्रै दुब्लाउँदै गएछौ, के कारण हो?
खै बाबा, खाना पनि साबिकै खान्छु, निन्द्रा पनि धेरै लाग्छ। के भयो भयो?
नआत्तिउ बालिके, म तिम्रो राम्रोसँग हात हेरिदिन्छु के भएर चाहिँ यसरी दुब्लाएछौ भनेर। ल यहाँ बस,
होइन बाबा, नबस्नुहोस् नबस्नुहोस्, लिनुहोस् यहाँ बस्नुहोस्।
ल तिमी पनि यहाँ बस। खै तिम्रो हात ल्याउ त। तपाईँको श्रीमान
विदेशमा हुनुहुन्छ?
तपाईँले भन्नै पर्दैन, यहाँ तपाईँको रेखामा सबै लेखिएछ। तपाईँको श्रीमान कतारमा छ होइन?
हो हजुर हो। ओहो, कस्तो जान्ने रहेछन् यो बाबा त। मैले नभनिकन पनि मेरो बुढो कतारमा छन् भन्ने कुरो थाहा भएछ।
होइन के सोचेको बालिके?
केही होइन।
तपाईँको सासू मरेको 4 वर्ष भयो होइन?
हो बाबा, अबको एक हप्तामा श्राद्ध गरेपछि 4 वर्ष पुग्छ।
अनि तिम्रो ससुरा बिमारी हुनुहुन्छ हो कि होइन?
हो बाबा, आमा बितेदेखि बुवा पनि बिमारी हुनुहुन्छ।
तिम्रो बच्चा दुईचोटि खेर गयो होइन?
हो त, एउटा 5 महिनामा, एउटा 2 महिनामा। साँच्ची के भएको बाबा?
यता सुन बालिके, तिम्रो घरमा पिचास छ पिचास हो। त्यही पिचासले गर्दाखेरि तिम्रो सासू एकै दिनको व्यथाले बितेको हो कि होइन?
हो बाबा, यसो आङ तान्नु भएको थियो, तान्या ताने हुनुभयो।
सबै त्यही पिचासको कमाल हो बालिके।
हो बाबा, के गरेर त्यो पिचासलाई पन्साउने? हजुरले नि गरिदिनु पर्यो।
हुन्छ, म गरिदिन्छु। अबको आइतबार राति 9 बजे म आउँछु। अलग निरञ्जन, अलग निरञ्जन।
कस्तो जान्ने हुनुहुँदो रहेछ, भएको जति सबै भन्नुभयो।
हाम्रो घरमा यस्तो होला भनेर यो कहिले सोच्दै नसोचेको कुरा भयो नि। बरु बुढालाई पो फोन गर्नु पर्यो। कति फोन गरे भनेर मै कराउँथेँ, आज आफै गर्नु पर्यो। उठाउने हो कि होइन, कहाँ गएको छ?
होइन, बेलामा बेलामा कसले फोन गरेछ? ओहो, बुढीले पो फोन गरेछ त। सधैँ मैले फोन गर्दा रिसाउँथे, आज त उतैबाट पो फोन आयो त। होइन, कतै उसलाई सन्चो त भएन? नाइ नाइ, काम मिलेको क्या हो। अब फोन उठाउनुपर्छ। हेलो, ए फोनै कटेछ।
त्यो राजेन्द्रलाई पो एकचोटि फोन गर्नु पर्यो।
कता होला त्यो, उठाउँछ कि उठाउँदैन?
हेर न, फोन उठाउँछु भन्दा भन्दै काटिहाल्यो। के भयो तिमीलाई? के सन्चो भएन? किन नबोलेको मेरो प्यारे? साँच्चीकै सन्चो नभएको हो? बोल न बोल के, जचाउन गइहाल है, फेरि पहिलाको जस्तै गाह्रो हुन्छ के। बरु म आउन पऱ्यो नि आउँछु, छिटो उपचार गर है त, म अहिले अलिकति हतारमा छु, पछि फोन गर है। ल।
याद गर्नुहोस्, तपाईँहरूलाई पनि यस्तै हुनसक्छ। फोन नहेरिकन उठाउँदाखेरि चाहिने नचाहिने कुराहरू सुन्नुपर्छ। त्यसैले फोन कसले गरेको हो, किन गरेको हो भनेर हेरेर मात्रै उठाउने बानी बसाल्नुहोस्।
ओहो ए भाउजू, ला भाउजू कहाँ जान लाग्यो नि यत्रो हतारिएर? ए तेरिका यो तारको जालीले पनि अब हतार भएको बेला कहाँबाट छिर्ने होला त? ए तेरिका यहाँ मुनिबाट नि ठाउँ रहन्छ, कहाँ गइसक्यो नि यो हतार भएको बेलामा? तेरिका कहाँ पुगिसक्यो नि भाउजू?
यो पूर्वेनी कहाँ जान लाग्यो? ए पूर्वेनी, तेरो माइतीमा के भएको?
ए छोडिदिनु माइती साइती छोडिदिनु यहाँ।
कहाँ जानु हतार रोको यसलाई? के पारा आयो यसलाई, के भएको खै?
तेरिका कहाँ गइन् होला भाउजू? भाउजू लौ न नि, यो भाउजूले त पासै पो लाछन्, अब के गर्ने होला? दाइ, ए ठुल दाइ, दाइ, हेत्तेरिका छिटो आउनु न, कहाँ हो अब यो कसलाई बोलाउने होला? ए गाउँले हो, छिटो आउनु न, ए अङ्कल छिटो आउनु न,
के भयो? ल न आउनुहोस्, सबैजना आउनुहोस्।
हेर्नु न त्यो
के हो? खै के भयो त्यो?
यो के भएको होला नि, अब के गर्ने? दाइ।
आउनुहोस् न, सबैजना आउनुहोस्।
हरिओम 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 बम्बले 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 लोक निरञ्जन हरिओम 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 हरिओम।
बाबा भिक्षा लिएर आइदिन्छु है।
अब यसलाई जसरी भए नि मुर्गा बनाउनु पर्यो। यसको बुढो रक्सी खान्छ र यसको बच्चा पनि छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
होइन बुढी, बुढी होइन, घरभित्र के गरेर बस्छौ? बाहिर बाबा आएर बस्नु भएको छ, यसो भिसा दिनु पर्दैन?
होइन, आमा लिन जानुभएको छ।
आमा होइन, के को आमा, कस्तो आमा, कहाँको आमा? मेरो आमासँग कोही हुनुहुन्न।
होइन, अघि भर्खरै जानुभएको थियो। ऊ उहाँ नै हो। अब आमा हो कि को हो म त चिन्न सकिनँ, माफ पाऊँ है हजुर। हस्, लाग्छु म।
ल हेर त, आमा भन्दैन आमै नभए मान्छेलाई। अनि खानासाना पाक्यो होला नि, कि मोबाइलमा मात्रै झुन्डेर बस्यो?
अँ पाक्दैछ
हेल होइन, खानु पर्यो।
पाक्दैछ
ओहो बुढी, घाँस काटेर आइसक्यो।
अँ ल्याएँ घाँस ल्याएँ। बुढा तिमी आइपुग्यौ, भोक लाग्यो होला है?
भोक त एकदम लागेको छ। काम त भयो नि बुढी। यति विश्वास दिलाएँ मैले, यति विश्वास दिलाएँ, विश्वास पनि गर्यो। तर आइतबारको राति 9 बजे मलाई बोलाएको छ, जानुपर्छ म। साँच्ची बुढी, त्यो भ्याङ्ग्रीले त मलाई झन्नै चिनेको भने।
हो र बुढा?
म त अर्कै बाटोबाट मुख यसो थुनेर जान लागेको थिएँ है, त्यसपछि त मलाई बोलायो क्या, बोलाएपछि त्यता कता कता जान लाग्यो, त्यता होइन यता हो यता भनेर त्यही बाटो देखाएँ। त्यसपछि अनि फुत्तै भागेँ नि म त, मुख छोपी छोपी हिँड्नु पर्यो मलाई।
ठिक गरे बुढा, धन्न चिनिन है, राम्रो भयो।
हो नि त,
चिनेको भए त बर्बादै हुन्थ्यो नि।
त्यही भएर त नि चिन्या भए त काम पनि बन्ने थिएन हाम्रो, तिमीले यस्तो यस्तो पनि लाउन पनि पाउनु थिएन राम्रोसँग।
हो नि, हो नि बुढा, बर्बाद हुन्छ।
ल अहिले जाउँ।
जाउँ खाना खाउँ जाउँ।
नमस्कार। खै मैले मात्रै गर्नु, नमस्कार गर्नु।
ए नमस्कार नमस्कार।
नमस्कार। तपाईँहरूले ढुक्क भन्ने सिरियल टेलिफिल्म हेर्नु भएको छ कि छैन? टिभी टुडेबाट हरेक आइतबार बेलुका 9 बजे आउँछ। यदि तपाईँहरूलाई कलाकार बन्ने मन छ भने, अब हामी जस्तै एक्टर भनौँ न, एक्टर होइन राजु, एक्टर बनाउने मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
याकर
नयाँ कलाकारहरूलाई यो सिरियलमा चान्स दिइरहेको छ। हजुर प्याच्च नबोल्नु न होइन।
मौका मौका
अनि आउन चाहनुहुन्छ भने नम्बर लिनुहोस् यो पूर्विनीको। साँच्ची तपाईँलाई यो पूर्विनीको रोल चाहिँ कस्तो लागिरहेछ? यदि राम्रो लागेको छ भने नम्बर टिप्नु 98। यो नम्बरमा कल गर्नुभयो भने हजुर पनि कलाकार, हामी पनि कलाकार है त। हस् त, नमस्कार। कहाँ भएर आउनुहोस्, नमस्कार गरे खोइ फेरि।
ढुक्क भएर आउनुहोस्, म गोफ्लेको तर्फबाट पनि।